नमस्कार, म कानुन व्यवसायी अधिवक्ता राजु खत्री सदा चाहिँ उपस्थित भएको छु कार्यक्रम कानुनका कुराहरु लिएर। यहाँहरू सबैलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु र विलम्ब नगरी म यो कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। हामीले सदा झैँ कानुनको सम्बन्धमा कुनै न कुनै एउटा विषयलाई ल्याएर यस कार्यक्रममा चर्चा गर्ने गर्दछौँ। आजको चर्चाको विषय रहेको छ लिखतमा खुलाउनु पर्ने कुराहरू। हामीले धेरै लिखतहरू देखेका छौँ, हेरेका छौँ, जस्तै कपाली तमसुक, दृष्टिबन्धक तमसुक, भोगबन्धक तमसुक, लखबन्धक तमसुक र राजीनामाको तमसुकहरू। यी तमसुकहरूमा के के कुराहरू खुलाउनु पर्दछ भन्ने कुराहरू हामी सामान्य नागरिकले पनि जानकारी राख्नुपर्ने हुन्छ। कार्यक्रम सामान्य नागरिकले पनि जानकारी राखुन् भन्ने उद्देश्यले प्रसारित भएको हुँदा म कानुनका गहकिला शब्दहरू, नजिरहरू, परिभाषाहरू यस्ता कुराहरू कार्यक्रममा राख्न चाहन्न। सामान्य रूपमा म यो कार्यक्रममा मैले दिएका जानकारीहरू सामान्य रूपमा सामान्य मान्छेले सजिलै बुझ्न सकुन् भन्ने हाम्रो अभिप्राय रहेको छ। लिखतमा खुलाउनु पर्ने कुराहरू के के हुन् भन्ने सम्बन्धमा हामी अहिले छलफल गर्न गइरहेका छौँ। हाम्रो देवानी संहिताको दफा 476 ले लिखत नगरी लेनदेन गर्नु हुँदैन भनेर भन्दछ। यसर्थ हामीले लेनदेन गर्दा पनि तमसुक गरेर, कागज गरेर अर्थात् लिखत गरेर लेनदेन गर्ने गर्नु पर्दछ। अब लिखतमा खुलाउनु पर्ने कुराहरू के के हुन् भन्ने सम्बन्धमा मुलुकी ऐन देवानी संहिताको दफा 477 मा लिखतमा खुलाउनु पर्ने कुराहरू भनेर उल्लेख गरिएको छ। लेनदेन गर्दा लेनदेन व्यवहारको प्रकृति बमोजिम देखाएका कुराहरू खुलाउनु पर्नेछ भनेर व्यवस्था गरेको छ। त्यसको कमा लेनदेन गर्ने व्यक्तिको नाम, थर, उमेर, ठेगाना, बाबु, आमा, बाजे, बजैको नाम उल्लेख गर्ने भनेर लेखिएको छ। तर विवाहित व्यक्तिको भए पति पत्नीको नाम समेत उल्लेख गर्नु पर्दछ। त्यसपछि खमा लेनदेन गर्नुपर्ने कारण, गमा लेनदेनको परिणाम, घमा कुनै वस्तु लेनदेन गरेकोमा त्यस्तो वस्तुको मूल्य, ङमा कुनै वस्तु निश्चित समयपछि फिर्ता गर्ने गरी सापट्टि, पैँचो वा अन्य तवरले लिनुदिनु गरेको भए त्यस्तो बेहोरा, छमा लेनदेन गरेको रकम बुझाउने मिति, जमा लेनदेन गर्दा लिने दिने भए ब्याजको दर, झमा लेनदेनको रकम निर्धारित समयमा नबुझाए वा लिखत बमोजिमको अन्य शर्त पुरा नगरेमा लेनदेन बमोजिमको रकम साहुले ऋणीको सम्पत्तिबाट असुल उपर गरी लिन पाउने कुरा, यमा लिखत गरिएको ठाउँ, टमा लिखत तयार गरिएको मिति, थमा लेनदेनको प्रकृति बमोजिम खुलाउनु पर्ने अन्य आवश्यक कुराहरू। यी सम्पूर्ण कुराहरू खुलाएपछि मात्र लिखत तयार हुन्छ। सामान्यतः हामीकोमा बारम्बार प्रयोगमा आउने यो तमसुक, कपाली तमसुक पनि यस्तै प्रकारको लिखत हो। यी कपाली तमसुक, दृष्टिबन्धक तमसुक र राजीनामाका तमसुकमा पनि यी लिखतमा यी कुराहरू खुलाउनु पर्ने हुन्छ। यदि यी कुराहरू खुलाइएका छैनन् भने यसमा कानुनको रित पुगेको हुँदैन। यसर्थ कानुनको रित पुर्याएर कागज गर्नका लागि लिखतमा खुलाउनु पर्ने आवश्यक कुराहरू खुलाउनु पर्ने हुन्छ। र यी जानकारी मैले यहाँहरूलाई दिएँ। यो यहाँहरूको लागि फलदायी नै हुनेछ भन्ने विश्वासका साथ म यो क्लिपबाट बिदा हुन्छु। हस्, नमस्कार।